छँदाखेरि हामीले देखेको सुनेको कुरा हो। त्यतिखेर पञ्चहरूले बस्तीका बस्ती गरिब सुकुम्बासीहरूका बस्तीमा आगो लगाएर लखट्थे। त्यो अत्याचार थियो, कुनै उपाय थिएन, रुनु बाहेक कुनै उपाय थिएन। सुन्न पनि मान्छेले सुन्दैन थिए, प्रेस थिएन, जानकारी हुँदैन थियो। जो पर्यो पर्यो, जो लखेटियो लखेटियो, जो जल्यो जल्यो, त्यस्तो हुन्थ्यो। त्यस पछाडि म फेरि पनि दोहोऱ्याउँछु कि पञ्चायत गएपछि आफ्नै नागरिकमाथि जुन दिन दहाडै यो सरकारले सुकुम्बासीहरूमाथि व्यवहार गर्यो, यो ठुलो अत्याचार। यो अत्याचार धेरै समय पछाडि नेपाली जनताले देखेका छन्। यसबाट यो तरिकाले के देखिन्छ भने, सरकारको यो तरिका हेर्दाखेरि यो राज्य, यो सरकार अब हामी सुकिला मुकिलाको, तिमी श्रमजीवीहरूको, सुकुम्बासीहरूको, लफङ्गाहरूको, सडकवासीहरू, जसलाई लफङ्गा झैँ अर्काका नागरिक झैँ लखटेको छ सरकारले, यो तिमीहरूको सरकार होइन भन्ने हिसाबले उसले प्रदर्शन गर्दैछ। यो धेरै नराम्रो कुरा भएको छ। प्रधानमन्त्रीज्यू, त्यो पार्टीका नेताहरू, तपाईँहरूले बुझिदिनुहोस्, समय छँदै बुझिदिनुहोस् र तुरन्त तपाईँहरूले मानवीय गरिमाको जुन हुर्मत लिनुभएको छ त्यसको क्षतिपूर्ति दिनुहोस्। सरकार बनेको 1.5 महिना पनि नहुँदै जे जस्ता गतिविधि भएका छन् यसले नेपाली नागरिकलाई झस्काएको छ। तपाईँले एकजना सुकुम्बासीबाट लखेटिँदै गरेको एकजना युवतीले बोलेको तपाईँहरूले सुन्नुभयो एउटा युट्युबमा, के उनको भनाइ थियो, मलाई सरकारसँग डर लाग्यो। यसै हेर्दा यो ठट्टा जस्तो सुनिन सक्छ, डराएको, भागेको, काँपेको स्वर सुनिन सक्छ, तर नागरिकले सरकारसँग जब डराउँछन्, डराएको महसुस गर्छन् र यो कुरा बोल्छन् कि मलाई सरकारसँग डर लाग्छ, यसको परिणाम राम्रो हुँदैन। कहीँ राम्रो भएको छैन, हाम्रै इतिहासमा पनि राम्रो भएको छैन र संसारको कहीँ कुनै मुलुकमा यस्तो राम्रो भएको छैन। जब सरकारसँग, सरकारको सामर्थ्यसँग, सरकारको बहुमतसँग, सरकारका क्रियाकलापसँग जब नागरिक डराउँछन्, अब अपशकुन सुरु हुन्छ राष्ट्रमा। यसर्थ त्यस्तो अपशकुन सुरु नहोस् अथवा समय छँदै यो सरकारले आफ्ना कमजोरीहरू सुधारोस् भन्नका लागि पनि हामीले यो ध्यानाकर्षणका लागि सडकमा आज आएका हौँ।